राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ वर्षको शुभकामना सहित खिल निकाल्ने वर्ष 2083 भनेर शुभकामना दिएको केही दिनपछि आफ्नै गृहमन्त्रीको खिल निकाल्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्री बालेन शाह सरकारका जल्दा बल्दा गृहमन्त्री सुदन गुरुङ शुद्ध गाईको दुधले चाहिँ नुहाएका होइन रहेछन्। तत्कालीन सत्ताधारीहरूमाथि भ्रष्टाचार, अवैध सम्पत्ति लगायतको नारा लगाएरै उदाएका गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गरे पनि केही पार चलेन। गृहमन्त्रीको पदभार सम्हाले लगत्तै चुरीफुरीका साथ काम देखाउन लागेका गृहमन्त्री गुरुङलाई नै अब नत्थी लगाउनु पर्ने भएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका बिचौलिया दीपक भट्ट केही साता पहिला पक्राउ परेका थिए, तर उनै भट्टसँग गुरुङको कनेक्सन भेटिएको बाहिरिएपछि उनीमाथि नैतिकता र आर्थिक आचरणमाथि प्रश्न उठ्न पुगेको छ। त्यति मात्रै होइन, सुशासनको चर्को नारा दिने र समाजसेवीका रूपमा आफूलाई चिनाउन खोज्ने गुरुङ केही दिन पहिला प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा नै अस्वाभाविक सम्पत्ति देखिएपछि धेरैले प्रश्न गरेका थिए। तर आफूमाथि उठेको उक्त प्रश्नको समेत गुरुङले जवाफ दिन चाहेनन्। एकपछि अर्को प्रश्नबाट भाग्दै आएका गुरुङ बिचौलिया भट्टसँगको कनेक्सन सार्वजनिक भएका अन्य प्रकरणभन्दा महँगो पर्ने देखिएको छ। सार्वजनिक तथ्यहरूका अनुसार स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र सुलभ अग्रवालसँगै गुरुङको पनि ठूलो आर्थिक साझेदारी रहेको खुलासा भएको छ।